सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा म क्लास 12 मा रहेको लिटरेचरको एसे, लिटरेचर साइडको एसेको म लाइब्रेरिज भन्ने एसेको चाहिँ समरी भन्दैछु, ध्यान दिएर सुन्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला, साथीभाइलाई सेयर गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो। लेखक भन्छन् कि जब उनी साना थिए, यसको बारेमा यहाँ जे लेखेको थियो त्यसैको बारेमा मैले समरीमा भन्दैछु। उनीहरूको घरको सबैभन्दा सानो, सबैभन्दा मनपर्ने कोठा उनलाई पुस्तकालय थियो, जुन उनको बुबाले बनाइदिएका थिए। त्यो कोठा चारैपट्टामा किताबको दराजहरू भएको, बिचमा ठुलो टेबल भएको ओख आकारको कोठो थियो। उनका बुबा हेनरिक्स लेभिसका नाटकहरू मन पराउँथे, साथै साहित्यिक र साहित्य सम्बन्धी किताबहरू पनि सङ्कलन गर्नुहुन्थ्यो। तीमध्ये एक थियो the jungle book, जसको मुख्य पात्र मोगली भन्ने जङ्गलमा केटा बस्थ्यो। उनी आफ्नै आमालाई आदि लेखकहरू, विभिन्न लेखकहरूले लेखेका नाटक र कविताहरू पढ्न मन पराउँथे। लेखक आफै पनि त्यो पुस्तकालयमा घन्टौँ घन्टौँ बिताउँथे। कहिलेकाहीँ त खाना खाने समयमा समेत त्यहीँ भेटिन्थे। यद्यपि उनले धेरै घरमै नजिक पुस्तकालय थियो। उनलाई नजिकै विलेन्सडिन पब्लिक लाइब्रेरी पनि धेरै मन पर्थ्यो। उनी भन्छन् कि उनको वास्तविक शिक्षा त्यही सार्वजनिक पुस्तकालयबाट पाए। उनलाई पढाइ मन पर्दैन थियो, किनकि त्यहाँ सिकाइ प्रक्रिया निष्कर्ष प्यासिभ थियो, तर उनी आत्मध्यान सेल्फ लर्निङ गर्न चाहन्थे। बिस्तारै उनलाई विज्ञान विशेष गरी खगोलशास्त्र र रसायनशास्त्रप्रति रुचि बढ्न थाल्यो। यसै रुचिले गर्दा उनी साइन्स म्युजियमको पुस्तकालयमा जाने अनुमति पनि मिल्यो उनलाई। उनी पनि अक्सफोर्ड युनिभर्सिटीमा अध्ययन गरे, जहाँ उनले दुई प्रमुख पुस्तकालय Radcliffe Science Library and Bodleian Library प्रयोग गरे। तर क्विन लाइब्रेरीको पुस्तकालय उनलाई सबैभन्दा मन पर्यो, किनभने त्यहाँ पुराना र नयाँ सबै किसिमका किताबहरू पाइन्थे। सन् 1965मा उनी न्युयोर्क छोडेर सानो आरपोर्टमा बसे, अर्पामेन्टमा बसे। त्यहाँ उनले काम गर्ने अल्बर्ट आइन्स्टाइन कलेज अफ मेडिसिनमा ठुलो पुस्तकालय पाए, जुन लेखक र अध्ययनको लागि उपयुक्त थियो। उनलाई पुस्तकालयसँगको सम्पर्क, तिनीहरूको ग्रन्थ तौल अनि अरू पाठकहरूसँगको संयमता मन पर्थ्यो। सन् 1990मा पछितिर उनले पुस्तकालयको स्वरूपमा ठुलो परिवर्तन देखे। धेरै पुस्तकालयहरूबाट किताब हटाइसकेको देखालाई उनी दुखी भए। पुस्तकालयहरूलाई फ्याँकिएको र डिजिटल बनाएपछि उनले महसुस गरे कि भौतिक किताबहरूबाट पाउने आत्मीय अनुभूति गुमेको छ। उनी भन्छन्, ती पुराना किताबहरूले नै उनलाई लेखक बन्न प्रेरित दिएका थिए, तर ती अब हराउँदैछन्। यो एसेको मूल उद्देश्य, यसको मूल निष्कर्ष के हो भने लेखकको विचारमा पुस्तकालय केवल किताब राख्ने ठाउँ मात्र होइन, ज्ञान, प्रेरणा र आत्मीयताको स्रोत हो, जहाँ कुनै पनि डिजिटल यो नयाँ डिजिटल युग आयो भन्दैमा त्यो फेर्न बदल्न सकिँदैन भनेका छन्। यसरी नै हामीहरूले लाइब्रेरीको सारांश भनेको छु, बुझ्नुभयो होला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। अब म क्लास 12 को लिटरेचर सेक्सनको एसेको second chapter marriage as a social institution भन्नेको मैले सारांश यानि कि समरी भन्दैछु, ध्यान दिएर सुन्नुहोला। यसमा भन्न खोजिएको छ, विवाह केवल एउटा दुई व्यक्तिको सम्बन्ध मात्र होइन, यो कानुन, नैतिक र सामाजिक, यो चाहिँ कानुन, नैतिक र सामाजिक मान्यतामा आधारित एक महत्त्वपूर्ण सामाजिक संस्था हो। विवाह दुई जना व्यक्तिहरू बीचको सम्बन्ध हो, जसमा उनीहरू श्रीमान श्रीमतीको रूपमा आपसमा गहिरो सम्बन्धमा बाँधिन्छन्। विवाहले सामाजिक मान्यता प्राप्त गर्छ र शिक्षादेखि लिएर राजनीतिक र अर्थतन्त्रसम्म प्रभाव पार्छ। विवाह अन्य सम्बन्धभन्दा विशेष हुन्छ, किनकि यसमा उत्तराधिकारी, दायित्व र सामाजिक स्वीकृति पाइन्छ। प्रसिद्ध मानवशास्त्री एमिली दुखर्मका अनुसार विवाह विशेष गरी पुरुषहरूका लागि लाभदायक हुन्छ। विवाहले उनीहरूको जीवनमा संरचना दिन्छ, आत्म अनुशासन र प्रेरणा प्रदान गर्छ र आत्महत्या जस्ता समस्याबाट बच्न मद्दत गर्छ। यसले उनीहरूलाई पारिवारिक सुख, प्रतिष्ठान र मनोबल वृद्धि गर्न सहयोग गर्छ। लेखक भन्छन् कि अहिले आएको समयमा विवाह बाहेक सम्बन्ध जस्तै एकैसाथ बस्ने कोह्याबिटेसनको चलन बढ्दो छ। यस्तो सम्बन्धमा स्वतन्त्रता हुन्छ, तर दीर्घकालीन रूपमा सामाजिक सुरक्षा, कानुनी मान्यता र जिम्मेवारीको अभाव हुन्छ। विवाह जस्तो आपसी प्रतिबद्धता, निष्ठा र कानुनी समर्थन यस्ता सम्बन्धमा हुँदैन। लेखकले विवाहलाई सामाजिक पुँजीको रूपमा व्याख्या गरेका छन्। विवाहले सङ्कटको समयमा समाजमा सहयोग दिलाउँछ, जुन नगद जस्तै प्रत्यक्ष होला या प्रभावकारी हुन्छ। नातागोता, छिमेकी र परिवार बीचको दायित्व सम्बन्धले सङ्कटमा एकअर्कालाई सहयोग पुर्याउँछ, जुन विवाहको ठूलो फाइदा हो। अन्त्यमा अमेरिकामा स्वीकृत वैवाहिक सम्बन्धलाई पारिभाषिक गर्ने 6 विशेषता छन्। प्रेममा आधारित स्वतन्त्र निर्णय, परिपक्वता, विपरीत सम्बन्ध, श्रीमान घरको मुख्य प्रमुख र काम गर्ने व्यक्ति हुनु, यौन निष्ठा र सन्तान जन्माउने आशा, यी विशेषताहरूलाई विवाहका अन्य सम्बन्धका रूपमा उच्च दर्जामा समाजमा बनाउन सकिन्छ। हो, यही नै हामीहरूको पार्ट 2 यानि कि marriage as a social institution, विवाह नै सामाजिकको बारेमा चाहिँ हामीहरूको समाजमा विवाहलाई कस्तो सोचिन्छ भन्ने कुरामा थियो। तपाईँहरूले बुझ्नुभयो होला। यही हो, यही चिजलाई इङ्ग्लिसबाट लेख्ने हो। यति हो समरी। ल है त। अब म क्लास 12 को लिटरेचर सेक्सनको एसेको पार्ट 3 यानि कि लेसन 3 नलेज एन्ड विस्डमको समरी भन्न जाँदैछु। ध्यान दिएर सुन्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि यहाँ के भनिएको छ भनेको छ यो पाठमा नलेज एन्ड विस्डममा लेखकले आफ्नो निबन्धको सुरुवात यसरी गर्छन् कि अहिले ज्ञानको स्तरमा धेरै वृद्धि भएको छ, तर त्यसअनुसार बुद्धिको वृद्धि भएको छैन। उनी भन्छन् कि पहिले हामीले बुझ्नुपर्छ बुद्धि के हो र कसरी मानिसलाई बुद्धिमान बनाउन सकिन्छ। रसले भन्छ कि कुनै पनि रुसले भन्छ होला, रुसले भन्छ कि कुनै पनि नयाँ कार्य गर्नु अगाडि समस्या सबै पक्षहरूमा सोच्नुपर्ने क्षमता र बुद्धि हो। प्राविधिक क्षेत्रमा कार्यरत व्यक्तिहरूमा ज्ञान त धेरै हुन्छ, तर प्राय बुद्धिको कमी हुन्छ। उनले चिकित्सा विज्ञानको उदाहरण दिएका छन्। एउटा वैज्ञानिकले शिशु मृत्यु दर घटाउने औषधि बनाउँछ, तर त्यस जनसङ्ख्या वृद्धि, भोकमारी र जीवनस्तरमा गिरावट ल्याउने सम्भावनाबारे सोच्दैन भन्ने त्यो ज्ञानले नकारात्मक असर ल्याउन सक्छ। त्यस्तै यदि तपाईँले एउटा एटिएमको संरचना अध्ययन गरी आणविक बम बनाउनको लागि सूत्र फेला पारेर कुनै पागल नेतालाई दिनुभयो भने त्यसले संसार नै नष्ट गर्न सक्छ। इतिहासकार हेगेलको उदाहरण पनि लेखकले दिएका छन्, जसले जर्मनीको साहस र शक्तिको प्रशंसा गरे र त्यसैको कारण दोस्रो विश्वयुद्धको भयावहकै निकै नै सङ्कट आइपुगेको थियो। यसले केवल ज्ञान प्राप्त छैन, यसले सदुपयोग गर्नेलाई बुद्धि सदुपयोग गर्नेलाई राम्रो छ, नगर्नेलाई सङ्कट छ भनेका छन्। व्यक्तिगत जीवनमा पनि बुद्धि अत्यन्त आवश्यक छ। उनले भनेका छन्। लेखकले दुई व्यक्तिको उदाहरण दिन्छन् जसले एकअर्काको घृणा गर्छन्। यदि तपाईँले दुवैको कुरा सुन्नुभयो भने बुझ्नुभयो कि दुवै समान रूपमा दोषी छन् भन्ने तपाईँले उनीहरूलाई मेलमिलाप गराउन सक्नुहुन्छ। यस्तो सोचाइलाई लेखकले बुद्धि भनेका छन्। सामान्यतः बच्चा र युवाहरूमा ज्ञान त हुन्छ, तर बुद्धिको विकास उमेर र अनुभवसँगै हुन्छ। रसले भन्छ कि ज्ञान जस्तै बुद्धि पनि सिकाउन सकिन्छ। घटना, उदाहरण र दृष्टान्तहरू पनि गरेर मानिसहरूलाई बुद्धिमान बनाउन सकिन्छ। लेखकले एलिजाबेथ प्रथम, हेनरी चौथो र अब्राहम लिङ्कन जस्ता ऐतिहासिक व्यक्तिहरूको उदाहरण दिन्छन् जसले बुद्धिमानीपूर्वक शासन गरे। अन्त्यमा लेखक भन्छन् कि ज्ञान र बुद्धि फरक कुरा हुन्। केही कुरा जान्नु र केहीलाई सिक्नु तरिकाले गर्नु अलग कुरा हो। संसारमा ज्ञान त बढ्दैछ, तर त्यसको बुद्धिको आवश्यकता झन बढी भएको छ। केवल बुद्धिले नै संसार सही दिशामा लैजान सक्छ भन्ने चाहिँ कुरा यिनले यो wisdom and knowledge, knowledge and wisdom भन्ने च्याप्टरमा भनेका छन्। यही चाहिँ हो यसको समरी। ल है त। अब म क्लास 12 मा रहेको लिटरेचर सेक्सनको एसेको च्याप्टर चाहिँ यो च्याप्टर कुन हो भनेपछि च्याप्टर 5 ह्युमिलिटी भन्नेको म सारांश लिएर अर्थात् कि समरी लिएर आइसकेको छु। ल तपाईहरुले सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोला। निबन्धको सुरुवातमा भनिएको छ, तिमी संसारको केन्द्र होइनौ, जसको अर्थ हो कि आफूलाई सबैभन्दा सर्वश्रेष्ठ ठान्नु त्यो गलत हो। लेखक हरारी भन्छन् कि धेरै राष्ट्र र जातिहरूले आफ्नो सभ्यता र संस्कृतिको संसारको केन्द्र ठान्दछन् र मान्छन् कि मानव इतिहासको सुरुवात आफ्नै देशबाट भएको हो। उदाहरणका लागि ग्रिकहरू भन्छन् कि होमर, सोलोफेन्स र इतिहास सुरु हामीबाटै भएको हो। चिनिया राष्ट्रवादीहरू एक्लो सम्राट र शाका वंशहरू इतिहासको सुरु हामीबाट भएको दाबी गर्छन् भने हिन्दू राष्ट्रवादीहरू यहाँसम्म भन्छन् कि विमान र रकेट प्राचीन भारतमा बनिसकेका थिए, महाभारत कालमा परमाणु बम थियो र अन्य किसिमका विमानहरू, अन्य किसिमका नयाँ उपकरण, अहिले बनेका उपकरण पहिले कालमै बनिसकेका थिए। यस्तै मुस्लिमहरू विश्वास गर्छन् कि पैगम्बरहरूभन्दा पनि अगाडि नै हामीहरूको इतिहासको अर्थ छ। अन्य देशहरू भन्छन् ब्रिटेन, फ्रान्स, जापान, अमेरिका आदिले आफू नै मानव सभ्यताका अघि बढाएको दाबी गर्दछन् भने तर लेखकले लेखिरहेका छन्, लेखकले लेख्छन् कि यी सबै दाबीहरू झुटा हुन्। मानव सभ्यताको विकास कुनै एक देश वा धर्मको कारणले भएको होइन, बरु यो सबै मानवहरूको नै सृजनशीलता र कला र आत्मिक भएको हो। यो मानिसहरूले गर्दा नै यतासम्म आइपुगेका हुन् लेखकले भन्छन्। व्यक्तिगत रूपमा लेखक आफ्नो जात यहुदीका भ्रमहरूबाट परिचित छन्। उनले एक पटक इस्लाममा एक योग शिक्षकको भेट जसमा दाबी गरे कि योगको आविष्कार अब्राहमले गरेका थिए र योग सबै आसन हिब्रू अक्षरमा आकारमा बनाइएको हो। यस्ता हास्यपदक दाबीहरू आज पनि यहुदीहरूमा पाइन्छन्। लेखक भन्छन् कि आफूले आफ्ना जातिहरूको आलोचना गर्नु बहिष्कार भन्दा सजिलो मान्छन्। अन्त्यमा लेखक भन्छन् कि सबै राष्ट्र मानिसहरूको लागि मात्र सर्वोत्तम ठान्ने भ्रम त्याग्नुपर्छ। सबैको विनम्रता, ह्युमिलिटी भनेको विनम्रता हुन जरुरी छ र अरूको सम्मान गर्न सके भावना हुनुपर्छ। आफू मात्र केन्द्र ठानेर बाँकीलाई तुच्छ ठान्नु सबैभन्दा ठुलो भ्रम हो। हामीलाई आफू ठुलो, म मात्र ठुलो, मै लाउँ मै खाउँ मै गरी खाउँ मोज मस्ती मै गरौँ भन्ने यो सोच सबैभन्दा खत्तम हो भनेका छन् लेखकले। अरूलाई सम्मान गर्न सिक। हाम्रै कसैले भन्छन् हिन्दूले हाम्रोबाट पुर्खा आएको हो, मुस्लिमले भन्छ हाम्रोबाट आएको होइन, उताले भन्छ क्रिस्चियनहरूले अरूले भन्छन् हामीबाट आएको, तर होइन। लेखकले के भन्छन्, यो मानव सभ्यता र मानिसहरूको दुःखले बनेको यो भूमि हो, बनेको मान्छे हो, मानिसहरू भर्खर आएका हुन्, सिभिलाइज भएका हुन्, त्यसैले हामीले एकअर्काको घृणा गर्नु हुँदैन, एकअर्काको सम्मान गर्न सिक भनेर यो कथा नै यो चाहिँ एसे चाहिँ टुङ्गिएको छ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि अन गर्नुहोस्। अब म क्लास 12 को लिटरेचर सेक्सनको एसेको च्याप्टर हामीहरूको 6 हो कि च्याप्टर चाहिँ हाम्रो 5 human right and the age of इनइक्वालिटीको म समरी भन्दैछु, ध्यान दिएर सुन्नुहोला। यो एसे यानि कि निबन्धको सुरुवातको लेखकको प्राचीन लिडियाका राजा क्रोइसाको कथा सुनाएर गरिएका छन्। हेरोडोटसका अनुसार राजा क्रोइसस अत्यन्तै धनी थिए र आफ्नो संसारकै सबैभन्दा खुसी व्यक्ति ठान्थे। उनले आफ्ना श्रमिकहरूलाई जीवन धान्न केही आधारभूत सुविधा त दिएका थिए, तर वास्तविक रूपमा केही गुमाउनु नपरोस् भनेर उनीहरूलाई साँचो सुख दिन चाहन्नथे। उनले चाहन्नथे के। अन्तत उनले पर्सियनसँग युद्ध हारेर सबै गुमाए। यी अवस्थामा लेखकले आजको संसारसँग तुलना गरेका छन्। आजको संसार पनि राजा क्रोइससको राज्य जस्तै भएको लेखक बताउँछन्। मानव अधिकारको कुरा त गर्छौँ, तर आर्थिक समानताको ग्यारेन्टी गर्न चाहँदैनौँ। मानव अधिकारको सबै मानिस जन्मजात स्वतन्त्र र समान छन् भन्छन्, तर व्यवहारमा धनी र गरिबबीच ठूलो खाडल छ। जबसम्म आर्थिक समानता हुँदैन तबसम्म मानव अधिकारको कुरा अर्थपूर्ण र त्रुटिपूर्ण हुन्छ। लेखकले राष्ट्र कल्याण नेसनल वेलफेयर को युगमा मानव अधिकारको अवस्थाबारे दुई मुख्य चरणहरूको चर्चा गरेका छन्। पहिलो, दोस्रो विश्वयुद्धपछि राष्ट्रिय कल्याणको वीर युग हो, जहाँ राष्ट्रको महिमा बढाइयो तर जनताको आर्थिक अवस्था सुधार गर्न ध्यान दिइएन। दोस्रो, जब राजनीतिक र अर्थतन्त्र राष्ट्रको सीमाभन्दा बाहिर जान थाल्यो, त्यो समस्या युरोपेली पुँजीवादी र समाजवादी बहस भयो। युरोपेली पुँजीवादीले असमानता झैँ बढायो र समाजवादीले सबै सम्पत्ति वितरण गर्ने लक्ष्य राखेर अनि सफल भयो। सन् 1948मा विश्वव्यापी मानव अधिकार घोषणा गरियो र त्यस दिनलाई आज पनि मानव अधिकार दिवसका रूपमा मनाइन्छ। तर त्यो घोषणा व्यवहारमा खासै प्रभावकारी भएन। अन्त्यमा लेखक भन्छन् कि मानव अधिकारको नयाँ आन्दोलन आवश्यक छ, जसले सामाजिक र आर्थिक न्यायको पुनर्वितरण गर्न सकोस्। उपनिवेश अन्त्य र स्वतन्त्र राष्ट्रको समानता ल्याउन आश गरिएको थियो, तर त्यो सम्भव भएन। अहिले आर्थिक र राजनीतिक प्रणाली व्यवस्था वास्तविक मानव अधिकार सम्भव बनाउँदैन। त्यसैले सम्पत्तिको समान विवरणका लागि नयाँ कानुन अभियान आवश्यक रहेको छ। यद्यपि त्यो गर्न वास्तविक रूपमा निकै गाह्रो छ। त्यसैले आजको संसार फेरि क्रोइससको जस्तै भएको छ, जहाँ धनाढ्यले अधिकारको कुरा त गर्छ तर बाँड्न चाहँदैन। जबसम्म नयाँ तरिका खोज्दैनन् तबसम्म यो सरकार र यो संसार पुरै नै भविष्यको एउटा निष्कर्ष लेखेका छन् कि उनी त्यही पहिलाको राज्य जे थियो क्रोइससको राज्य नै यो राज्य अब बन्नेछ, यो संसार बन्नेछ भनेर यिनले अन्त्य गरेका छन् यसैको। यही छ यो एसेमा। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भिडियो मनपर्छ अवश्य च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।